मेरो निम्ति को जाने भन्दै गर्दा यशैया पनि तयार थिएनन्। म अधर्मी मानिसहरूको बिचमा बस्छु प्रभु भनेर उसले भनिराखेका थिए। म अयोग्य छु भन्दै गर्दा परमेश्वरको स्वर्गदूतले उसको जिब्रोलाई छोइकन शुद्ध बनाउनु भएको, तिमी मेरो निम्ति जानुपर्छ भनेर परमेश्वरले बोलावट दिनुभएको। उसले भन्छन् प्रभु म तयार छु भनेर। जसरी आज पनि परमेश्वरले जसरी यर्मियालाई बोलाउनु भयो, जसरी यशैयालाई बोलाउनु भयो, जसरी मोशालाई बनाउनु भयो, हामीले उत्पत्तिदेखि प्रकाशसम्म हेऱ्यौँ भने परमेश्वरले हरेक दिन हरेक समय कोही न कोही व्यक्ति खोजिरहनु भएको छ। परमेश्वरले उहाँलाई मनपर्दो व्यक्ति, उहाँलाई खोज्ने व्यक्ति, उहाँको चाहना गर्ने व्यक्ति, उहाँको निम्ति मरिमेट्ने व्यक्तिहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। आज पनि परमेश्वर त्यो व्यक्तिको खोजीमा हुनुहुन्छ अनि त्यो व्यक्ति चाहिँ तपाईँ अनि हामीहरू हौँ। उहाँले त्यो व्यक्ति खोजिरहनु भएको छ जसले प्रभु म तयार छु, म सिद्ध छु होइन, मलाई आउँछ होइन, म बुद्धिमानी छु होइन, मलाई अनुभव छ होइन, म गर्न सक्छुलाई भन्नेलाई होइन, तर म तयार छु भन्ने व्यक्तिलाई परमेश्वरले खोजिरहनु भएको छ। म जान्ने छु भनेर होइन, मैले बाइबल कलेज गरेको छु, मैले थियोलोजी गरेको छु, मसँग यति धेरै ज्ञान छ भनेर होइन, तर प्रभुले यस्तो व्यक्ति खोजिरहनु भएको छ। म तयार छु प्रभु, म आफ्नो कोसिसले, म आफ्नो बुद्धिले, म आफ्नो ज्ञानले, म आफ्नो धनले होइन, तर प्रभु यदि तपाईँ बोलाउनुहुन्छ भने म तयार छु भन्ने व्यक्ति परमेश्वरले खोजिरहनु भएको छ। हिजो परमेश्वरले त्यो व्यक्ति खोज्नुभयो, आज पनि परमेश्वरले त्यो व्यक्तिको खोजी गरिरहनु भएको छ।